तु यः।
आत्मानं केवलं तु यः।
पश्यत्यकृतबुद्धत्वान्।
पश्यत्यकृतबुद्धित्वान्।
कृतबुद्धित्वान्।
न स पश्यति दुर्मतिः।
न स पश्यति दुर्मतिः।
तथैव सति कर्तारमात्मानं केवलं तु यः। पश्यत्यकृतबुद्धित्वान् न स पश्यति दुर्मतिः।
पश्यत्यकृतबुद्धित्वान् न स पश्यति दुर्मतिः।
केवलं तु यः।
पश्यत्यकृतबुद्धित्वान्
न स पश्यति दुर्मति।
यस्य नाहङ्कृतो भावो।
यस्य नाहङ्कृतो भावो।
नाहङ्कृतो भावो।
बुद्धिर्यस्य न लिप्यते।
बुद्धिर्यस्य न लिप्यते।
हत्वापि स इमान् लोकान्।
हत्वापि स इमान् लोकान्।
इमान् लोकान्।
न हन्ति न निबध्यते।
न हन्ति न निबध्यते।
यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते। हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते।
यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते। हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते।
लोकान् न हन्ति न निबध्यते।
ज्ञानं ज्ञेयं परिज्ञाता।
ज्ञानं ज्ञेयं परिज्ञाता।
त्रिविधा कर्मचोदना।
त्रिविधा कर्मचोदना।
करणं कर्म कर्तेति।
करणं कर्म कर्तेति।
कर्तेति।
त्रिविधा कर्म संग्रह।
त्रिविधा
कर्म संग्रह।
ज्ञानं ज्ञेयं परिज्ञाता त्रिविधा कर्म चोदना। करणं कर्म कर्तेति त्रिविधा कर्म संग्रह।
ज्ञानं ज्ञेयं परिज्ञाता त्रिविधा कर्म चोदना। करणं कर्म कर्तेति त्रिविधः कर्म संग्रह।
त्रिविध कर्म संग्रह।
ज्ञानं कर्म च कर्ता च।
ज्ञानं कर्म कर्ता च।
त्रिधैव गुणभेदतः।
त्रिधैव गुणभेदतः।
प्रोच्यते गुणसङ्ख्याने।
प्रोच्यते गुणसङ्ख्याने।
यथा यच्छृणुतान्यपि।
यथा
शृणुतान्यपि।
ज्ञानं कर्म च कर्ता च त्रिधैव गुणभेदतः। प्रोच्यते गुणसङ्ख्याने यथा यच्छृणुतान्यपि।
ज्ञानं कर्म च गुणभेदतः।
त्रिदैव
गुणसङ्ख्याने यथावत् शृणुतान्यपि।
गुणसङ्ख्याने यथावत् शृणुतान्यपि।
सर्वभूतेषु येनैकं।
सर्वभूतेषु येनैकं।
भावमव्ययमिच्छते।
भावमव्ययमिच्छते।
अविभक्तं विभक्तेषु।
अविभक्तं
विभक्तेषु।
तज्ज्ञानं विद्धि सात्विकम्।
तज्ज्ञानं विद्धि सात्विकम्।
सर्वभूतेषु येनैकं भावमव्ययमिच्छते। अविभक्तं विभक्तेषु तद्ज्ञानं विद्धि सात्विकम्।
सर्वभूतेषु येनैकं
भावमव्ययमिच्छते। अविभक्तं विभक्तेषु
विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्।
जय श्री राधे। अब यहाँ किताब भए अनुसार तर यस्तो हुँदा पनि जुन मनुष्य अशुद्ध बुद्धि हुनाले त्यस विषयमा अर्थात् कर्म हुनुमा केवल शुद्ध स्वरूप आत्मालाई कर्ता ठान्दछ, त्यस्तो मलिन बुद्धिवाला अज्ञानीले यथार्थ बुझ्न सक्दैन। अब 17 नम्बर, जुन पुरुषको अन्तःकरणमा म कर्ता हुँ भन्ने भाव छैन तथा जसको बुद्धि सांसारिक पदार्थहरूमा नै कर्महरूमा लिप्त छैन, त्यो पुरुषले यो सबै लोकहरूलाई मारेर पनि वास्तवमा न त मार्दछ न पापले बाँधिन्छ नै। अब 18 नम्बर, ज्ञाता, ज्ञान र ज्ञेय यी तीन प्रकारका कर्म प्रेरणा हुन् भने कर्ता, करण र क्रिया यी तिनै प्रकारका कर्म सङ्ग्रह हुन् भन्नुभएको छ भगवान्ले। अब 19 नम्बर, गुणहरूको सङ्ख्या उल्लेख गर्ने शास्त्रमा ज्ञान र कर्म तथा कर्ता गुणका भेदले तीन तीन प्रकारका नै बताएका छन्, तिनलाई पनि राम्ररी सुन, भगवान्ले कृष्ण अर्जुनलाई भन्नुभएको छ। अन्तिममा जुन ज्ञानद्वारा मनुष्यले पृथक पृथक सबै भूतहरूमा एक अविनाशी परमात्मा भावलाई विभाग रहित समभावले स्थित देख्दछ, त्यस ज्ञानलाई तिमीले सात्विक ज्ञान भनी मान। यसमा त्यही श्री भगवान्ले अर्जुनलाई सम्झाउनुहुन्छ। अब यसमा यस भएको अनुसार हाम्रो आदरणीय गुरुजीबाट हामीलाई व्याख्या गरिबक्स भन्ने म हजुरसित बिन्ती गर्छु। जय श्री राधे।
जय श्री राधे। आदरणीय गोपी गुरुदेव अत्यन्त मिठो प्रष्ट वाचन गर्नुभयो। हाम्रो श्रद्धेय गोपी गुरुदेव हुनुहुन्छ पोखरा हेम्जाबाट। र आज विशेष 18औं अध्यायको 5वटा श्लोकहरू 16बाट 20 सम्म। 18 जना हामी साधकहरू छौँ, 18औं अध्यायमै छौँ आज पनि। शम्भु गुरुदेव, उषा दिदी हुनुहुन्छ अहिले अस्ट्रेलियाबाट, शम्भु गुरुदेव काठमाडौँबाट, अनरबाट कोही हुनुहुन्छ नयाँ, यहाँलाई स्वागतम। कुन्ता माताजी, शारदा माताजी हुनुहुन्छ, आफ्नो परिचय दिन सक्नुहुन्छ। रेडमी नोटबाट पवित्रा माताजी हुनुहुन्छ, रमेश गुरुदेव, हाम्रो सचिवज्यू गीता बहिनी, कमला माताजी, सङ्गीता दिदी,
नमो नमः गुरुदेव,
उद्धव दाजु, पुष्पराज प्रभु, ओमनारायण दाजु, राजन प्रभु, पदम सर, गोपी गुरुदेव, लक्ष्मी माताजी र बुद्धनाथ दाजु, गङ्गा माताजी, सबैलाई नमन, स्वागतम, प्रणाम, हरि ओम। यसको छोटकरी व्याख्या तात्पर्य मात्रै पुनः चर्चा गरौँ, किनकि एकचोटि सुनेको बिर्सिन्छ, दुईचोटि, तिनचोटि, 21चोटि कुनै पनि कुरो पुनरावृत्त गर्यो भने कण्ठस्थ हुन्छ, त्यो नियम छ। त्यसैले दैनिक एक दिन गरेर हुँदैन, दैनिक हामीले गीता पाठ गर्नुपर्छ, सुन्नुपर्छ। एक दिन पढेर जानियो भने जाने, मैले पढेँ मैले बुझेँ भन्न हुँदैन, बुझेको कुरा पनि बिर्सिन्छ, बुझेर पनि पच्न सक्छ। त्यसैले सत्सङ्ग कहिले पनि छोड्नु हुँदैन, त्यही कुरा पनि रटिराख्नुपर्छ। राम नाम पनि जप्न छोड्यो भने त्यसमा मन लाग्दैन, दैनिक जप्नुपर्छ, सास सासमा जप्नुपर्छ, सासको मालामा, न केवल त्यो रुद्राक्षको दानामा। त्यो चाहिँ यसो एकाध घन्टा जप्यो सकियो, त्यसरी हुँदैन, निरन्तर जप्नुपर्छ, सास सासमा सम्झिनुपर्छ। भगवान भनेको त्यस्तो सस्तो चिज होइन, केवल 2-3 मालामा सीमित गरौँ, 5-7 मालामा सीमित गरौँ। जसले सारा जीवन दियो, प्राण दियो, संसार दियो, जसले हामी आफैलाई बनायो, त्यो परमात्मालाई केवल सीमित नामको गिन्तीबाट हामीले बन्द गर्नु हुँदैन। भगवानलाई त असीमित अहर्निश हरपल प्रतिपल प्रतिक्षण सम्झिराख्नुपर्छ। यो हाम्रो कर्तव्य हो। अब भगवानको वाणी 16औं अध्यायमा 16औं श्लोकमा भगवान भन्नुहुन्छ, त्यो आत्मा कर्ता होइन। यो गोपी गुरुदेवले भनिसक्नुभयो, यसको अर्थ वाचन गरिसक्नुभयो। आत्मा कर्ता होइन। तत्रैवं प्रतिकर्तारम आत्मानं केवलं तु यः पश्यत्यकृत बुद्धित्वान् न स पश्यति दुर्मतिः। भगवान भन्नुहुन्छ, जो मनुष्य अशुद्ध बुद्धि हुनाको कारण, बुद्धिमा अशुद्धता, मलिनता, कुसङ्गको कारण यो कर्म हुनुमा केवल आफै आत्मालाई कारण मान्दछ भने त्यो मलिन बुद्धि भएको अज्ञानी आत्मा हो। आत्माले केही गर्दैन, केही गर्दैन। त्यो अकर्ता हो, अभोक्ता हो। कर्म हुन्छ प्रकृतिका यी पाँचवटा कारण, कर्मका पाँच हेतु बताइएका छन्। अधिष्ठान, कर्ता, करण, चेष्टा र दैव, यी पाँचवटा कारण हिजो भगवानले बताउनु भएको छ। र अगाडि भगवान भन्नुहुन्छ 17औं श्लोकमा, कर्तृत्व अभिमानले यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते। अर्थात् जुन पुरुषको अन्तःकरणमा म कर्ता हुँ यस्तो भाव छैन, अहङ्कृत भावः न यस्य बुद्धिः न लिप्यते, जसको बुद्धिमा यस्तो भाव छैन ऊ लिप्त हुँदैन र त्यो पुरुष सबै लोकमा अरूलाई मारेर पनि वास्तवमा न त मार्दछ न पापले मारिन्छ, उसले गरेकै होइन, ऊद्वारा भएको हो, त्यो हुनु नै छ, त्यो निमित्त हो। जसरी नदीले, बादलले, हावाले जतिसुकै विनाश गरे पनि उसलाई पाप लाग्दैन। सूर्य भगवानले जतिसुकै धरतीलाई डढाए पनि, वनमा डढेलो लागे पनि सूर्यलाई पाप लाग्दैन। त्यो हुनु नै छ, त्यो निमित्त हो। भगवान सूर्यकै तेजको त्यो राशिले, त्यो तापले, रापले कति यहाँ पृथ्वीमा आग लागि हुन्छ, तर त्यसको पाप सूर्य भगवानलाई लाग्दैन। त्यो हुनु नै छ, त्यो निमित्त हो। त्यस्तै त्यो जीवले पनि निमित्त भावले कर्म गर्छ, म अकर्ता हुँ भनेर स्वाभाविक कर्म गर्छ भने कर्म गर्ने क्रममा लाभ हानि सुख दुःख त भइहाल्छ, तर त्यसको चाहिँ फल, त्यसको बही खाता भोग्नु पर्दैन। यो नियम छ। अन्तःकरणमा म कर्ता हो भन्ने भाव नहोस्, अकर्ता भाव होस्। सबै परमात्माले गराएको छ, म चाहिँ परमात्माको कार्यमा सरिक भएको हुँ भन्ने मात्रै समभाव होस्। अगाडि भगवान भन्नुहुन्छ, कर्मको प्रेरणा र कर्म सङ्ग्रहको स्वरूपमा ज्ञाता, ज्ञान र ज्ञेय यी तीन प्रकारका कर्मका प्रेरणा हुन्। ज्ञाता, ज्ञान र ज्ञेय। ज्ञाता भनेको स्वयं आत्मा भयो, ज्ञान, ज्ञान भनेको प्रकाश हो र ज्ञेय भनेको जानिने कुरा। यी तीन कर्मका प्रेरणा हुन्। हेतु नभइकन कर्म हुँदैन, कर्मको पनि हेतु हुन्छ। र कर्ता, करण तथा क्रिया कर्मका सङ्ग्रह हुन्। कर्म हुन कर्ता चाहिन्छ, कर्ता आफू होइन, कर्ता हो गुण, प्रकृति र करण साधनहरू र क्रिया, क्रिया भनेको कर्म, त्यो परिवर्तन, यी कर्मका सङ्ग्रह हुन्। कर्मको प्रेरणा र कर्मका सङ्ग्रह हुन्। अगाडि भगवान भन्नुहुन्छ, गुणहरूको सङ्ख्या उल्लेख गरिने शास्त्रमा ज्ञान र कर्म तथा कर्ता गुणहरूको भेदबाट तीन तीन प्रकारका नै बताइएका छन्। तीन प्रकारका कर्ता, तीन प्रकारका कर्म, तीन प्रकारको ज्ञान। ज्ञान पनि कस्तो, ज्ञाता पनि तीन प्रकारको, ज्ञान पनि तीन प्रकारको, ज्ञेय पनि तीन प्रकारको, सबै कुरा तीन प्रकारका हुन्छन्। अब हामी कुन लाइनमा जाने भन्ने कुरो हो। हामी सात्विक भावमा जाने कि राजस भावमा जाने कि तामस भावमा जाने? सत्व रज तम तिनै प्रकारका ज्ञान हुन्छन्, तिनै प्रकारका ज्ञाता हुन्छन्, तिनै प्रकारका कर्म करण क्रिया हुन्छन्। यो कुरा भगवानले बताउँदै हुनुहुन्छ। 20औं श्लोकमा भगवान भन्नुहुन्छ सात्विक ज्ञान, अब ज्ञानको बारेमा भन्नुहुन्छ। ल, कुन चाहिँ ज्ञान सुन्ने त? अघि यहाँ प्रसङ्ग आयो, गीता धेरै प्रकारका छन् है। अवधूत गीता, कोमल गीता, एउटै भगवत गीताको पनि धेरै खालका व्याख्याहरू छन्। कोमल गीता, यथारूप गीता इस्कोनबाट हो, इस्कोनको यथारूप गीता छ। अनि गीता प्रेसको गीता भगवत गीता छ। अनि यता है सार्वभौम गीताको कुरा पनि आयो। विभिन्न खालका गीताहरू। अनि कसैको चाहिँ समर्थ गीता छ, कतै सार्वभौम गीता भयो, कतै कर्म प्रधान गीता हुन्छ, विभिन्न खालका गीताहरू छन्। ती गीताहरूमध्ये कसको चाहिँ पढ्ने कसको नपढ्ने भन्ने कुरा पनि आउँछ। भगवानले प्रश्न भन्नुहुन्छ, त्यो ज्ञान सत्य ज्ञान हो जुन सात्विक ज्ञान, जुन ज्ञानद्वारा मनुष्य भिन्न भिन्न सबै प्राणीहरूमा एकै अविनाशी परमात्मा भावलाई विभाग रहित समभावले स्थित देख्दछ। जुन ज्ञानले सबैमा करुणा गर्छ, प्रेम गर्छ, समभाव गराउँछ, हो त्यो ज्ञान चाहिँ सात्विक ज्ञान हो। जुन हाम्रो विवेक सम्मत छ, हाम्रो हृदयको भावसँग सम्मत छ, जुन ज्ञानमा हामीलाई प्रेम हुन्छ, जुन ज्ञानमा विवेकले काम गर्छ, जुन ज्ञानद्वारा सबैको कल्याण हुन्छ, जो अभेद ज्ञान छ, जुन ज्ञान चाहिँ जुन ज्ञान अभेद हुन्छ र जुन ज्ञानले उचनिच गर्दैन, सबैको कल्याण गर्छ, जुन ज्ञान हामीलाई ठिक लाग्छ, सबैलाई ठिक लाग्छ, सबैमा अपनत्व हुन्छ, त्यो ज्ञान चाहिँ सात्विक ज्ञान। त्यो भएर यदि हामीले सद्गुरु सत्शास्त्र भेट्नु छ भने पनि आफू अनुकूलकै भेट्छौँ के। पानी पिउनु छानेर गुरु मान्नु जानेर भनिएको छ नि। गुरु जान्नको लागि पनि आफूभन्दा धेरै जान्ने गुरुलाई त आफूले कसरी जान्न सकिन्छ, होइन? त्यही भएर हामीले त्यस्तै गुरु प्राप्त गर्छौँ, त्यस्तै शास्त्र प्राप्त गर्छौँ जस्तो हाम्रो स्थिति छ। हाम्रो हृदयको पात्रता, शुद्धता, पवित्रता जस्तो छ त्यस्तै खालको चाहिँ हामीले गुरु प्राप्त गर्छौँ, त्यस्तै खालको सङ्गति प्राप्त गर्छौँ र त्यस्तै खालको शास्त्र पनि हामीले प्राप्त गर्छौँ। त्यसैले अहिले हामी जस्तो छौँ नि त्यस्तै खालको सत्सङ्ग हामीले पाएका छौँ। यदि हाम्रो स्थिति अझै उच्च भयो भने अझै उच्च खालको सत्सङ्ग हामीलाई प्राप्त हुन्छ। हामी अलि निकृष्ट, अलिकति तमो प्रधान भएको भए तमो प्रधान नै सत्सङ्ग प्राप्त हुन्थ्यो होला। छन् नि दुनियाँमा जे खान पनि हुन्छ, जे पनि गर्नुहुन्छ भन्ने खालका सत्सङ्गहरू पनि छन्। त्यहाँ पनि धेरै मान्छेको एउटा समूह रमाएको छ। कोही राजसी संस्कारका छन्, कोही सात्विक संस्कारका छन्। अहिले हामी जुन संस्कारका छौँ त्यही खालको सत्सङ्गमा रमेका छौँ। भोलि हाम्रो अवनति भए अथवा उन्नति भए त्यही खालको सत्सङ्ग हामीले भेट्नेछौँ। हामी जस्ता छौँ त्यस्तै नै भेटेका छौँ वास्तवमा। भोलि कि त हाम्रो प्रमोसन हुन्छ कि त हाम्रा मित्रको प्रमोसन हुन्छ, अनि त्यही अनुसारको फेरि सङ्गति प्राप्त हुन्छ, यो निश्चित हो। त्यसैले भगवानलाई हेर्ने हो हामीले। अब एउटै कुरो के हो भने हामीले भगवानलाई हेर्ने हो, भगवान कृष्णलाई हेर्ने हो, कुनै गुरुलाई, व्यक्ति रूपी गुरुलाई, किनकि गुरुमा पनि कमजोरी हुन्छन् क्या, व्यक्तिमा, मान्छेमा, जुनसुकै सम्प्रदायको भए पनि त्यहाँ केही न केही कमजोरी हुन्छ। सम्प्रदायमा, व्यक्तिमा हामीले हेर्ने होइन, हामीले हेर्ने भनेको कसलाई हो त? भगवानलाई। भगवानले के बताउनु भएको छ, के भन्नुभएको छ। यदि हामी भगवानलाई हेरेर हिँड्छौँ भने हामी कहिले पनि पछुताउनु पर्दैन, विचलित हुनु पर्दैन। सिधा भगवानले मलाई के भन्नुभएको छ, म जीवात्मालाई मेरो अंशी परमात्माले, मेरो सर्वस्व परमात्माले मलाई के भन्नुभएको छ। भगवान र भक्तको बिचमा कुनै एजेन्ट दलाल राख्न पर्दैन, इभन एउटा गुरुलाई पनि राख्न पर्दैन। गुरुले बाटो देखाउनु भयो, प्रणाम गर्ने, दक्षिणा दिने, बाई बाई, सकियो। अब हाम्रो काम सुरु हुन्छ। गीता पढेपछि, भगवानको नाम जपेपछि, भगवानसँग प्रेम गरेपछि, भजन गाएपछि अब हाम्रो काम सुरु भयो। मत्कर्म कृन मत परमो मत भक्त सङ्ग वर्जित, मेरै भक्त बन, मेरै लागि कर्म गर, मेरै नाम जप, मेरै सेवा गर, जे गर्छौ सबै कुरो भगवत परायण भएर गरिसकेपछि बिचमा कोही ल्याउनु जरुरी भयो त? कुन गुरुले के भन्नुभयो, कुन शास्त्रमा के भने, सारा कुरामा हामी धेरै दौडिनु पर्दैन। सिधा भगवान कृष्णले मेरो लागि, मेरो मुक्तिको लागि के भन्नुभयो, भगवान र मेरो बिचमा कस्तो सम्बन्ध छ, भगवानसँग हाम्रो अनन्य सम्बन्ध छ। माता पिता बन्धु सखा त्वमेव सर्वं मम देव देव। शान्त दास्य सख्य वात्सल्य माधुर्य परम प्रियतम प्रियतमाको सम्बन्ध छ, बालकको छोराछोरीको सम्बन्ध छ, शान्त भावमा सम्बन्ध छ। उहाँ स्वामी हो, म सेवक हो, उहाँ मातापिता हो अथवा उहाँ बच्चा हो, उहाँ मेरो प्रियतम अथवा प्रियतमा हो। हरेक सम्बन्धमा भगवान हुनुहुन्छ, त्योभन्दा अरू के चाहियो? भगवानसँग हामीले सिधा सम्बन्ध जोड्ने हो, बिचमा अरू कोही ल्याउन पर्दैन।
गुरु, शिक्षक, साथी, सङ्गी भनेको चाहिँ सुरुमा बाटो देखाउन चाहिन्छ, अवश्य प्रणाम गर्नुपर्छ, सेवा गर्नुपर्छ। तर नाम कसको जप्नुपर्छ? गुरुको नाम जप्ने होइन। गुरुको फोटो बनाएर सजाउन पर्दैन, भगवानलाई सजाउनुपर्छ, भगवानलाई प्रेम गर्नुपर्छ र गुरुजन लगायत सबै मित्रहरूको, भक्तहरूको सेवा गर्नुपर्छ। भेट हुँदा, परिस्थितिमा आइपर्दा सेवा गर्ने हो, सम्झिएर नाम जपेर बस्न पर्दैन। कुरा यति हो। र सात्विक ज्ञानले चाहिँ सबैमा समभाव। जो भगवान मेरो हृदयमा हुनुहुन्छ त्यो बाहिर हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ त्यो भित्र हुनुहुन्छ, जो वैकुण्ठमा हुनुहुन्छ त्यो वृन्दावनमा हुनुहुन्छ, जो वृन्दावनमा हुनुहुन्छ त्यो मेरो घरमा पनि हुनुहुन्छ। त्यो यत्र तत्र सर्वत्र त्यही मेरो परमात्मा, एउटा प्रभु बाहेक कोही पनि छैन। जित देखो तित तु हितु, जता हेऱ्यो भगवान नै भगवान हुनुहुन्छ, वासुदेव सर्वम हुनुहुन्छ। यो भाव हामीले जागृत गराउनुपर्छ, जागृत हुनुपर्छ। त्यो भएन भने चाहिँ हामी अझै सिक्दैछौँ, आत्तिन हुँदैन, हामी सिक्दैछौँ, हाम्रो प्रगति हुन्छ। यसको लागि निरन्तरको सत्सङ्ग, श्रवण, मनन, निधिध्यासन, भगवानको नाम जप गर्नुपर्छ। सत्सङ्गबाट कहिले पनि पर हट्न हुँदैन। जसले निरन्तर सत्सङ्ग गरेको छ उसलाई बोध भइहाल्छ, छुट्टै केही गर्नै पर्दैन, सुन्दा सुन्दै हुन्छ। नभएको भए भन्नु होला है त। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। केही छ भने राख्नु होला आफ्ना भावहरू।
यो सानो एउटा चाहिँ नि आएको छ।
हजुर,
यो भगवान सर्वत्र हुनुहुन्छ भन्ने कुरोमा अब ध्यान गरेर भगवानको नाम जप गर्दाखेरि, ध्यान गर्दाखेरि चित्र बनाइन्छ, भगवानको कल्पना गरिन्छ, तर चित्र बन्दैन राम्रोसँग, चित्रै बन्दैन, त्यो देखिँदा पनि देखिनुहुन्न, मन चञ्चल हुन्छ, देखिँदै देखिनुहुन्न भगवान।
हजुर।
तर एउटा चाहिँ नि उसमा मैले पढ्दाखेरि व्याख्या गर्दाखेरि रामसुखदासले लेख्नुभएको छ, त्यो मलाई घट लाग्यो कि मलाई के भन्छ भने तिमीले नाम जप्छौ भनेपछि त्यही नाममा हेर, त्यही नाममा भगवान हुनुहुन्छ। जुन तिमीले सास फेर्छौ त्यही सासलाई हेर, त्यही भगवान हुनुहुन्छ। त्यो चित्रलाई नहेर, चित्र बनाउने कोसिस नगर भन्नुभएको छ कि। त्यो त्यसबाट अलिकति चाहिँ नि साह्रै चित्त घट लाग्यो कि हामीलाई, मलाई चाहिँ त्यो अब ध्यान गर्न बस्यो भगवान्को आउँदैन। त्यो सहज चाहिँ सासलाई भगवान सम्झेर सम्झियो भने अथवा नामलाई जुन हामीले नाम जप्छौँ मनमा नै अथवा बोल्दाखेरि त्यही नामलाई नै भगवान हेरेर भने त्यो अलि सहज हुन्छ जस्तो लाग्यो कि भगवानलाई हेर्नको लागि, भगवानलाई अनुभव गर्नको लागि
हो नि। त्यही भएर भगवानको नाम छ नि, हजुरले कति मिठो कुरा गर्नुभयो। भगवानको नामको ध्वनि, भगवान रामको दिव्य स्वरूप त जतिखेर पनि देखिँदैन नि त, जतिखेर पनि आउँदैन, स्मरणमा आउँदैन, कहिलेकाहीँ त आउँछ। तर सबैभन्दा राम्रो, सबैभन्दा प्रभावशाली कुरो राम नामको ध्वनि कानले सुनिन्छ। शब्दको आकार राम राम आकार पनि सम्झ्यौँ, राम नामको ध्वनि सम्झौँ, राम उच्चारण गरौँ, कानले पनि सुन्छ, फेरि मनन हुन्छ हृदयमा। त्यो रामको नाम, शब्द र ध्वनि नै राम हो। त्यो रामलाई देखाउनु खोजेको होइन क्या। संसारको वस्तु जस्तै पानी भन्यो भने पानी पानी भनेर प्यास मेटिँदैन के, जति पानी भने नि तिर्खा झन् बढ्छ। तर रामको नाम चाहिँ राम राम जप्नु, आनन्द भएन भने भन्नु होला। जति राम जपे त्यति आनन्द हुन्छ, उत्तिखेरै आनन्द आउँछ। यस्तो आनन्द बढ्दै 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 प्रतिक्षण वर्धमानम प्रेमम, वर्धमान हुँदै त्यो आनन्द बढ्छ। भगवानको नाममा चाहिँ शक्ति जादु छ, तर संसारको नाममा छैन। पानी पानी भनेर पानी आउँदैन, भोजन भोजन भनेर भोक मर्दैन, कुनै व्यक्तिलाई बोलाउँदैमा त्यो व्यक्ति टाढा छ भने आउँदैन। तर भगवानको नाम चाहिँ यति जादुमय छ, प्रभावशाली छ कि हरेक कुरा समर्थ हुन्छ। त्यो नाममा नै अचिन्त्य शक्ति छ। नाम नामकारी बहुधा निज सर्वशक्ति, कति कति नाममा चाहिँ शक्ति छ। त्यो नाम नै भगवान हो। भगवानको नाम रूप लीला धाम, नाम रूप गुण लीला धाम, यी पाँचवटा कुरा सम्झिनु। नाम रूप गुण लीला धाम हो। नाम सम्झिने कृष्ण कृष्ण, राम राम, शिव शिव, गणेश गणेश, होइन, ओम ओम, जुन सम्झिँदा नि हुन्छ। रूप सम्झिने अब घरिघरि कहिलेकाहीँ त रूप पनि त आँखालाई पनि चाहियो नि, आँखालाई पनि चाहियो। कृष्णको फोटोहरू हेर्ने, अब भिडियोहरू हेर्ने भगवान कृष्णका, संसारको मुभी फिल्म, मैले त यो एउटा मुभी नहेरेको कति भयो कति, कहिलेकाहीँ त्यो हलमा गएर परिवारसँग गएर हेरिन्छ, तर आफै त्यो युट्युबमा पुरा फिल्म हेरेको नहेरेको नि कति भयो, त्यो हेर्नै मन लाग्दैन, त्यसमा रसै आउँदैन। पहिला पहिला हेरिन्थ्यो, रस आउँथ्यो अलिअलि, अहिले आउँदैन। जबकि भगवानका लीलाहरू, कृष्ण चरित्र, राम चरित्रहरू हेरौँ न बरु, भगवानको फोटाहरू हेरौँ, भगवानको फोटाहरू टाँसौँ घरमा, बेडरुमको अगाडि पनि राखौँ, सुत्दा पनि उठ्दा पनि भगवानकै दर्शन होस्, जहाँ बसे पनि मेरो घर वैकुण्ठै हो भन्ने भाव होस् न। रूप कसरी हुन्छ भगवानलाई सम्झिने, गुण सम्झिने भगवानको, भगवानको चाहिँ त्यो उदारता, दया, करुणा, प्रेम, त्यो उदात्तता, त्यो सबै गुणहरू सम्झिने। लीला सम्झिने भगवानको, बाल लीला हो, त्यसको पराक्रमको लीला, असुरहरूलाई मारेको पनि सम्झिने, हाम्रो दुःख पनि भगवानले हरिदिनुहुन्छ। द्रौपदीको उद्धार गरेको लीला सम्झिने, चिरहरण गरेको रासलीला सबै सम्झिने भगवानको। भगवानको लीला सम्झिँदा सम्झिँदा गद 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 भइन्छ, हाम्रो दुःख दूर हुन्छ। धाम सम्झिने, परम धाम, वृन्दावन धाम, हामी मथुरा वृन्दावन जान्छौँ, त्यो ठाउँ सम्झिराख्ने, फेरि गइराख्ने, मानस यात्रा गर्ने, बिहान बिहान उठेर कहिलेकाहीँ बिरामी भयो, नुहाइ धुवाइ गर्न सकिएन भने के गर्ने? मानस पूजा गर्ने, मानस यात्रा गर्ने, मानस स्मरण गर्ने। मानस स्मरणको ठुलो महत्त्व। त्यसैले भगवानको जे सम्झिँदा पनि हुन्छ, अथवा भगवानको भक्तलाई सम्झिने हुन्छ। कहिलेकाहीँ एकदम भगवानको भक्तिमा डुबिरहेको, भजन गरिरहेको, नृत्य गरिरहेको भक्तलाई सम्झिने भगवत भावमा, त्यो भक्त र भगवान एउटै हो भनेर सम्झिने। यसो गर्दा पनि भक्ति बढ्छ। भक्तको ज्ञान, गुण, प्रवचन, त्यो भजनलाई पनि सम्झिन मिल्छ। यसरी एन केन प्रकारेण मन कृष्ण निवेशयति, जे तरिकाले भगवानमा त्यो प्रेम रति, त्यो प्रेमको डोरी बाँधिराख्छ, जोडिराख्छ, त्यही गर्ने। अनेक उपाय छन्, अनेक योग गर्ने विधि छन्, 18वटा योग गीतामा छन्, जसरी गर्दा पनि हुन्छ। हस् प्रभु, धन्यवाद। हरे कृष्ण, जय श्री राधे।
हजुर प्रभु, जय श्री राधे, हरे कृष्ण।
हजुर हजुर
प्रभु, यहाँ प्रसङ्गमा सम्झेर मैले हिजो अब गोपी गीत पढ्दै थिएँ, मैले पढ्छु, मनपर्छ संस्कृतको, यहाँ नेपालीबाट उल्था छ त्यो द्वितीय खण्डमा मजा आउँछ, बुझिन्छ पनि।
हजुर हजुर हजुर।
अब यो श्रीमद् भागवत महापुराण बृहत छ, ठुलो छ। अब कथा सबै अब अल्प अल्प बुझे पनि त्यो मजाले बुझ्न पनि सकिँदैन, बुझेर पनि बुझ्न सकिँदैन, भ्याउँदैन। के छ भने कस्तो प्रसङ्गमा चाहिँ गोपी गीत गाइएको यो भनेर थोरै अलिकति प्रश्न पारिदिनुहुन्थ्यो कि अब छिट्टो भएको त्यो प्रसङ्ग आएको छ।
हो, गोपी गीत चाहिँ के हो भने, जब भगवान कृष्णले रासलीलाको आयोजना गर्नुभयो शरद पूर्णिमाको त्यो रात्रिमा, अनि गोपिनीहरू बडो मक्ख भए।
हजुर।
गोपीहरू, ओहो मेरो प्रभु, मेरो प्रियतमलाई मैले भेटेँ। सबैलाई यस्तो लाग्थ्यो कि मैले मेरो प्रियतम कृष्णलाई भेटेँ, म सबभन्दा भाग्यमानी हुँ भन्ने उनीहरूलाई लाग्यो।
र यो रासलीला भनेको,
हजुर, त्यही प्रसङ्गमा हो। हजुर, त्यही प्रसङ्गमा हो।
रासलीला भनेको हजुर
रासलीला भनेको रसानम समूह इति रास, रसको समूहलाई रास भनिन्छ। रस भनेको आनन्द, आनन्दको समूह।
आनन्द।
आनन्द हामी एक्लै बसेर कीर्तन गऱ्यौँ भने आनन्द हुन्छ, दुईजना बस्यौँ भने अझै धेरै आनन्द हुन्छ, तिनजना, चारजना, पाँचजना, त्यहाँ त 1600 भन्दा बढी गोपीहरू थिए, हजारौँ गोपीहरू थिए होइन।
हजुर।
सबै मिलेर भगवान कृष्णको प्रेम कीर्तन नृत्य गर्दाखेरि कस्तो आनन्द भयो होला। हामी दुईजना बसेर गफ गर्दा त एक्लै मन लाग्दैन कि, एकाकी स नरमते, एक्लै त मजै आउँदैन होइन। दुईजना तिनजना भएपछि आनन्द बढ्दै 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 जान्छ होइन। रास रस आनन्दको समूह हुन्छ, त्यसलाई महारास भनिन्छ। त्यो बेलामा गोपिनीहरू भगवान कृष्णसँग दिव्य प्रेम मिलन गर्न पाए, उनीहरू गदगद भए। त्यो शरद पूर्णिमाको रात्रिमा भगवान कृष्णले वचन दिनुभएको थियो, म एक दिन तिमीहरू सबैसँग एकैचोटि भेट्छु, तिमीहरूलाई म परम आनन्द दिन्छु, अलिअलि होइन, परम, तिमीहरूको सबै अभिलाषा पुरा गरिदिन्छु। भगवानले वचन दिनुभएको थियो। त्यो वचन निभाउनको लागि भक्तवत्सल भगवानले बंसी बजाउँदै त्यो पूर्णिमाको रात्रिमा बोलाइदिनु भयो गोपिनीहरूलाई। उनीहरूको घरमा सुदबुद केही भएन, उनका श्रीमान छोरा छोरी कसैले थाहा पाएनन्, उनीहरू गए खुसुक्क। यद्यपि सांसारिक दृष्टिले त्यो जार भाव हो, परपुरुष भाव होला, तर भगवत दृष्टिले होइन, यो त दिव्य भाव हो। एउटा आत्मा आफ्नो परमात्मालाई भेट्न गयो, उनीहरूमा देह भाव पनि थिएन, उनीहरू काम वासनाले गएका पनि होइनन्, प्रेम वासनाले गएका हुन्, काम होइन प्रेम, त्यो प्रेमको वासनाले उनीहरू गएका। प्रेम र काममा धेरै फरक छ। प्रेम भनेको हृदयको उद्गार हो, आत्माको तडप हो, जबकि देहको क्षणिक आसक्ति चाहिँ त्यो वासना हो। त्यो भएको हुनाले गोपिनीहरू प्रेमले परवश भएर उनीहरू कृष्ण मिलनको खातिर दौडिँदै गए र त्यो हरेकले कृष्णलाई भेटे, कृष्णसँग नृत्य गरे, बडो उनीहरूमा आनन्द भयो। हुँदै गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने अहङ्कार पनि बढ्छ, थोरै भक्तिमा पनि ज्ञानमा पनि अहङ्कार आउँछ क्या कहिलेकाहीँ। त्यो कस्तो भने नराम्रो अहङ्कार चाहिँ होइन, तर म मात्रै जान्ने सुन्ने, म मात्रै भाग्यमानी, म मात्रै सुखी भन्ने एउटा सात्विक अहङ्कार आउँछ के, राजसी होइन, सात्विक अहङ्कार हरेक गोपिनीलाई आयो। उनीहरूको अहङ्कार तोड्नलाई भगवान गायब भइदिनु भयो। एकजना गोपिनी लिएर गायब भइदिनु भयो, अलप भइदिनु भयो। एकजना प्रमुख गोपिनी राधा हुनुहुन्थ्यो, राधासँग उहाँ अलप भइदिनु भयो। उनीहरू एक्लै भए, अब सबै खाली खाली भए अनि विरह भयो। जुन प्रेमको अनुभूति नि मिलनमा हुन्छ नि, त्योभन्दा बढी बिछोडमा हुन्छ। प्रेमको वास्तविक अनुभूति चाहिँ प्रेम पाएपछि सकिन्छ अरे कि, गुम्यो भने बल्ल त्यो अनन्त हुन्छ। एउटा प्रेमको सूत्र छ, त्यो प्रेम वास्तविक प्रेमको लक्षण त्यो हो, जो पाउँदा सधैँ मिलन हुँदा चाहिँ त्यो प्रेम त्यो नभएको जस्तो अथवा यो कति बोझ भयो जस्तो होला, तर जुन मिलन जुन प्रेम बिछोडमा हुन्छ नि त्यो वास्तविक हुन्छ। झन् याद आइरह छोराछोरी श्रीमती अथवा आमा बुवा टाढा हुँदा बढी प्रेम हुन्छ, भेटौँ भेटौँ लाग्छ, तडप हुन्छ। तर नजिकमा हुँदा कहिलेकाहीँ झगडा पर्छ, कहिलेकाहीँ त छुट्टै बस्नु पाए नि हुँदो भन्ने एउटा अलिकति विरक्त लाग्छ हो। त्यो भएर गोपिनीहरूलाई त्यो भाव दिनु थियो भगवान्ले, त्यो अहङ्कारलाई पनि गलाउनु थियो र भगवान अलप भइदिनु भयो र गोपिनीहरू वास्तविक आफ्नो गल्ती स्वीकारे। अलिकति अहङ्कार आएको थियो, अलिकति उनीहरू मत्त भएका थिए, उन्मत्त भएका थिए, उन्मत्त भाव पोखियो र भगवानलाई एकदमै कारुणिक स्वरमा पुकार गर्न थाले, हे प्रभु यस्तो उस्तो भनेर, हामी त तिम्रो चाहिँ चरणका धुला हौँ, कृपा गर, हामीलाई नतडपाऊ, हामी तिम्रो चरणको दासी हौँ, तिमी हामी सबैको प्राण धन हौ भनेर अनेक गरेर विलाप गरे। नखलु गोपिका नन्दनो भवान अखिल देहिना मन्तरात्मतिक भनेर, तिमी यशोदाका पुत्र मात्रै होइनौ, तिमी त सबै प्राणीका हृदयका निवासी हौ, तिमी मेरो मात्रै होइनौ, तिमी सबैको हौ प्रभु कृष्ण, तिमी सबैको बराबरी हौ, तिमी परमात्मा हौ, तिमी एउटा पुरुष होइनौ, तिमी परमात्मा हौ, तिमी संसारको एउटा राम्रो लोग्ने मान्छे मात्रै होइनौ, तिमी परमात्मा हौ प्रभु, हामी तिमीले जे भने नि मान्छौँ, अब हामीलाई नतडपाऊ भनेर बडो उनीहरूले विरहको वेदनासहित एकदम ज्ञानसहित र आफ्नो गल्तीको क्षमा याचना गर्दै उनीहरूले गोपी गीत गाएका छन्। अत्यन्तै महत्त्वपूर्ण छ, त्यो हामीले पहिला श्रवण पनि गऱ्यौँ। र रासलीलाको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ। यो नपढिकन नबुझिकन नसुनिकन बुझिँदैन, आद्योपान्त यसलाई पढ्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ र यसबारे भएका भ्रमहरू सबै चिरिन्छ। त्यसैले रासलीला हामीले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुपर्छ। यसको यो गीता प्रेसको पुस्तकहरूमा पाद टिप्पणी पनि दिएको छ, गहिरो व्याख्या पनि छ, त्यसमा श्लोकको अर्थ छ, त्यसको तलपट्टि गहिरो व्याख्या, लामो व्याख्या पनि छ, हामीले पढ्नुपर्छ।
होइन। होइन होइन, त्यो होइन, श्लोकको अर्थ पनि छ, यता त्यसको तात्पर्य पनि छ, त्यो पनि धेर थोर बुझिन्छ।
हजुर।
तर यसको यसरी पृष्ठभूमि नि के रहेछ भनेर बुझ्दा चाहिँ छर्लङ्ग हुन्छ, धेरै राम्रो। होइन, त्यो पढ्दाखेरि बुझिन्छ भने अब एकदम भक्तिभावले गाएको छ गाथा होइन, तर के रहेछ भनेर अब सबैलाई चासो हुन्छ नि।
एकदम एकदम।
मजा आयो, मजाले भनिदिनु भयो, धन्यवाद।
त्यही हो, मैले पनि त्यहीबाट पढेको हो र त्यो भाव बारम्बार पढियो, एकचोटि होइन धेरैचोटि पढियो, सन्त महात्माहरूको पनि सुनियो, आफूले पनि पढ्नुपर्छ, सुन्नु पनि पर्छ, सोध्नु पनि पर्छ।
त्यो त नेपालीमै छ गोपी गीत भन्ने त।
एकदम। नेपालीमै छ हजुर, नेपालीमै छ।
छ छ छ मजाले छ।
वंश कुल सके जन्मदा तिमी सतै यहाँ बस्तु छिन् रमी भन्ने
हजुर।
नेपालीमा छ मजाले, भागवत पनि छ नि नेपालीमा।
नेपालीमै छ।
हस् हस् प्रभु, धन्यवाद प्रभु, एकदम यसको हजुरको एकदम गहन गहन भावको लागि हार्दिक नमन।
अहिले त्यो द्वितीय खण्ड हो, त्यहाँ पनि छ। हुन्छ धन्यवाद।
हामी सबैलाई एउटा प्रेरणा मिल्यो।
धन्यवाद। धन्यवाद।
हुन्छ, ल गीता बहिनी आइसक्नु भएको छ अघि नै। गीता बहिनी, हजुरले आज दशम स्कन्धको 61औं अध्याय वाचन गर्नुहोला।
श्रीमद् भागवत आज भगवानका सन्ततिको वर्णन तथा अनिरुद्धको विवाहमा रुक्मी मारिनु भन्ने प्रसङ्ग छ। हजुरले वाचन गर्नुहोला। हरे कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। हुन्छ, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। आज अथैको षष्ठीतम अध्याय रहेको छ। यहाँ भगवानका सन्ततिको वर्णन तथा अनिरुद्धको विवाहमा रुक्मी मारिनु भन्ने रहेको छ। हरि ओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्णका प्रत्येक पत्नीको गर्भबाट 10-10 पुत्र उत्पन्न भए। ती रूप, बल आदि गुणहरूमा आफ्ना पिता भगवान श्रीकृष्णभन्दा कुनै कुरामा कम थिएनन्। राजकुमारीहरू देख्दथे कि भगवान श्रीकृष्ण हाम्रो महलबाट कहिल्यै बाहिर जानुहुन्न, सदा हामीसँगै रहनुहुन्छ। यसबाट उनीहरू यति सम्झन्थे कि श्रीकृष्णका लागि म नै सबैभन्दा प्यारी छु। परीक्षित, साँच्चै सोध्छौ भने ती आफ्ना पति भगवान श्रीकृष्णको तत्त्व, उहाँको महिमा जान्दैनथे। ती सुन्दरीहरू आफ्नो आत्मानन्दमा एक रस स्थिति भगवान श्रीकृष्णको कमल कलीको समान सुन्दर मुख, विशाल बाहु, कर्ण स्पर्शी नेत्र, प्रेमास्पद मुस्कान, रसमयी हेराइ र मधुर वाणीले स्वयं नै मोहित रहन्थे। ती आफ्ना श्रृङ्गार र सम्बन्धी हावभावले उहाँको मन आफूतिर तान्नमा समर्थ हुन सकेनन्। ती 16,000 भन्दा बढी थिए। आफ्नो मन्द मन्द मुस्कान र कर्के हेराइले युक्त मनोहर आँखीभौँको इसाराले यस्तो प्रेमको बाण चलाउँथे जुन काम कालमा भगवानले परिपूर्ण हुन्थे। तर कुनै पनि प्रकारले कुनै साधनाहरूद्वारा उनीहरूले भगवानको मन एवं इन्द्रियमा चञ्चलता उत्पन्न गर्न सकेनन्। परीक्षित, ब्रह्मा आदि ठुला ठुला देवता पनि भगवानको वास्तविक स्वरूपलाई वा उहाँको प्राप्तिको मार्गलाई जान्दैनथे। कुनै रमारमण भगवान श्रीकृष्णलाई ती स्त्रीहरूले पतिको रूपमा प्राप्त गरेका थिए। अब नित्य निरन्तर तिनको प्रेम र आनन्दको अभिवृद्धि भइरहन्थ्यो र ती प्रेमास्पद मुस्कुराहटबाट मधुर हेराई नव समागमको लालसा आदिले भगवानको सेवा गरिरहन्थे। तीमध्ये सबै पत्नीहरूका साथ सेवा गर्नका निम्ति सय कडौँ दासीहरू रहन्थे। फेरि पनि जब तिनको महलमा भगवान जानुहुन्थ्यो तब ती स्वयं अगाडि गएर आदरपूर्वक उहाँलाई लिएर आउँथे, श्रेष्ठ आसनमा बसाउँथे। उत्तम सामग्रीहरूले उहाँको पूजा गर्दथे, चरण कमल पखाल्दथे, पान खुवाउँदथे, पाउ मिचेर थकाइ मेटाउँथे, पंखा हम्काउँथे, इत्र फुलेल चन्दन आदि लगाउँथे, फुलहरूका हार पहिराउँदथे, केश कोरिदिन्थे, सुताइदिन्थे, स्नान गरिदिन्थे र अनेक प्रकारका भोजन गराएर आफ्नै हातहरूले भगवानको सेवा गर्दथे। परीक्षित, मैले भनिरहेको छु कि भगवान श्रीकृष्णका प्रत्येक पत्नीका 10-10 पुत्र थिए। ती रानीहरूमा 8 पटरानी थिए, जसको विवाहको वर्णन मैले पहिला गरिसकेको छु। अब उहाँका प्रद्युम्न आदि पुत्रहरूको वर्णन गर्दछु। रुक्मिणीको गर्भबाट 10 पुत्र भए। प्रद्युम्न, चारुदेष्ण, सुदेष्ण, पराक्रमी, चारुदेह, सुचारु, चारुगुप्त, भद्रचारु, चारुचन्द्र, विचारु, र दशौं चारु। यी आफ्ना पिता भगवान श्रीकृष्ण भन्दा कुनै कुरामा कम थिएनन्। सत्यभामाका पनि 10 पुत्र थिए। भानु, सुभानु, शोभानु, प्रभानु, भानुमान, चन्द्रभानु, बृहद्भानु, अतिभानु, श्रीभानु र प्रतिभानु। जाम्बवतीका पनि साम्ब आदि 10 पुत्र थिए। साम्ब, सुमित्र, सुपुरुजित, सतजित, सहस्त्रजित, विजया, चित्रकेतु, वसुमान, द्रविण र क्रतु। यी सबै श्रीकृष्णलाई ज्यादै प्यारा थिए। नाग्नजित सत्यका पनि 10 पुत्र भए। वीर, चन्द्र, अश्वसेन, चित्रगु, वेगवान, वृष, आम, शङ्कु, वसु र परम तेजस्वी कुन्ती। कालिदासका 10 पुत्र थिए। श्रुत, कवि, वृष, वीर, सुबाहु, भद्र, शान्ति, दर्श, पूर्णमास र सबैभन्दा कान्छा सोमक। मद्र देशकी राजकुमारी लक्ष्मणका गर्भबाट प्रसोस, गात्रवान, सिंह, बल प्रबल, उर्वग, महाशक्ति सह ओज र अपराजिताको जन्म भयो। मित्र विद्वान मित्रविन्दाका पुत्र थिए। वृक, हर्ष, अनिल, गृध्र, वर्धन, आनन्द, महास, पावन, ब्रही र क्षुद्री। भद्राका पुत्र थिए सङ्ग्रामजित, बृहत्सेन, सुर, प्रहरण, अनिजित, जय, सुभद्र, वाम, आयु र सत्यक। यी पटरानीहरूका अतिरिक्त भगवानका मोहिनी आदि 16,100 अरू पनि पत्नीहरू थिए। तिनका दीप्तिमान, ताम्रतप्त आदि 10 10 पुत्र भए। रुक्मिणी नन्दन प्रद्युम्नका मायावती रतिका अतिरिक्त भोजकट नगर निवासी रुक्मिणीका पुत्री रुक्मवतीसित विवाह भएको थियो। उनैको गर्भबाट परम बलशाली अनिरुद्धको जन्म भयो। परीक्षित, श्रीकृष्णका पुत्रहरूका माताहरू नै 16,000 भन्दा बढी थिए। यसैले उनका पुत्र पौत्रहरूको सङ्ख्या करोडौँसम्म पुग्यो। राजा परीक्षितले सोध्नुभयो, परम ज्ञानी मुनीश्वर भगवान श्रीकृष्णले रणभूमिमा रुक्मिणीको ठुलो तिरस्कार गर्नुभएको थियो। यसैले ऊ सदा यसै कुरामा आघातमा रहन्थ्यो कि अब अवसर पाउन साथ श्रीकृष्णसित त्यसको बदला लिउँ र उनको काम तमाम गरिदिउँ। यस्तो स्थितिमा उसले आफ्नी कन्या रुक्मवती आफ्नो शत्रुका पुत्र प्रद्युम्नलाई कसरी विवाह गरिदियो, कृपया गरी बताउनुहोस्। यी शत्रुहरूमा श्रीकृष्ण र रुक्मीका पुनः परस्पर वैवाहिक सम्बन्ध कसरी भयो? हजुरबाट कुनै कुरा लुकेको छैन, किनभने योगीजन भूत, भविष्य र वर्तमानका सबै कुरा राम्ररी जान्दछन्। उनीहरूबाट यस्ता कुरा पनि लुक्दैनन् जो इन्द्रियहरू भन्दा पर छन्, धेरै टाढा छन् अथवा बिचमा कुनै वस्तुको आडा हुनाले उनको कारण देखिन्न। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, प्रद्युम्न मूर्तिमान कामदेव थिए। उनको सौन्दर्य र गुणहरूबाट आकर्षित भएर रुक्मवतीको स्वयंवरमा उनलाई वरमाला पहिराइदिए दिइनन्। प्रद्युम्नले युद्धमा एक्लै त्यहाँ जम्मा भएका नरपतिहरूलाई जितेर रुक्मिणीलाई हरेर ल्याए।
यद्यपि भगवान श्रीकृष्णबाट अपमानित हुनाको कारण रुक्मिणीको हृदयको क्रोधाग्नि शान्त भएको थिएन। त्यो अहिले पनि उहाँसित वैरत्व गरिरहेको थियो। फेरि पनि आफ्नी बहिनी रुक्मिणीलाई प्रसन्न पार्नका निम्ति उनले आफ्नो भान्जा प्रद्युम्नलाई आफ्नी छोरी विवाह गरिदियो। परीक्षित, 10 पुत्रहरूका अतिरिक्त रुक्मिणीकी एउटा सुन्दरी ठुला ठुला नेत्र भएकी कन्या थिइन्। उनको नाम थियो चरुमती। कृतवर्माका पुत्र बलिले उनका साथ विवाह गरे। परीक्षित, रुक्मीको भगवान श्रीकृष्णको साथ पुरानो वैरत्व थियो। फेरि पनि आफ्नी बहिनी रुक्मिणीलाई प्रसन्न पार्नका लागि उनले आफ्नो नातिनी रोचनाको विवाह रुक्मिणीका पनाति आफ्ना नाति दौहित्र अनिरुद्धका साथ गरिदियो। यद्यपि रुक्मीलाई यस कुराको ज्ञात थियो कि यस प्रकार विवाह सम्बन्ध कर्मको अनुकूल थिएन, फेरि पनि स्नेह बन्धनमा बाँधिएर उसले यस्तो गरिदियो। परीक्षित, अनिरुद्धको विवाहोत्सवमा सम्मिलित हुनका लागि भगवान श्रीकृष्ण, बलराम, रुक्मिणी, प्रद्युम्न, साम्ब आदि द्वारका वासी भोजकट नगरमा जानुभयो। जब विवाह उत्सव निर्विघ्न समाप्त भयो, तब कलिङ्ग नरेश्वर आदि घमण्डी नरपतिहरूले रुक्मीसित भने, तिमी बलरामलाई पासाको खेलामा जित। राजन, बलरामलाई पासा खेल्न त आउँदैन, तर उनले खेलप्रति ज्यादै ठुलो व्यसन छ। तिनीहरूका बहकाउमा लागेर रुक्मीले बलरामलाई बोलायो र त्यो उनको साथ पासा खेल्न लाग्यो। बलरामले पहिला 100, फेरि 1000 र त्यसपछि 10,000 मुद्राको बाजी लगाउनुभयो। त्यसलाई रुक्मीले जित्यो। रुक्मीको जित भएपछि कलिङ्ग नरेशले दाँत देखाई देखाइकन धाप मार्दै बलरामलाई हाँसोमा उठाउन लाग्यो। बलरामलाई त्यो सह्य भएन, उहाँ केही चिडिनु भयो। त्यसपछि रुक्मीले 1 लाख मुद्राको दाउ लगायो। त्यसलाई बलरामले जित्नुभयो। तर रुक्मीले धूर्ततापूर्ण रूपमा त्यो भन्न लाग्यो कि मैले जितेको हो। यसप्रति श्रीमान बलराम क्रोधले मिरमिराउनु भयो। उहाँको हृदयमा यति क्षोभ भयो मानव पूर्णिमाको दिन समुद्रमा ज्वार आएको छ। उहाँका नेत्र एक त स्वभावैले राता राता थिए, अर्को अत्यन्त क्रोधको कारण अझ बढी राता भए। अनि उहाँले 10 करोड मुद्राको दाउ राख्नुभयो। यसपटक पनि धूर्त नियम अनुसार बलरामको नै जित भयो। तर रुक्मीले छल गरी भन्यो, मेरो जित हो। यस विषयमा विशेषज्ञ कलिङ्ग नरेश आदि सभासद यसको निर्णय गरून्। यस समय कालसबाणीले भन्यो, यदि धर्मपूर्वक भन्ने हो भने यो दाउ बलरामले नै जितेका छन्। रुक्मीको यो भनाइ सरासर झुटो हो कि उसले जितेको हो? यस त रुक्मीको शिरमा मृत्यु नाचिरहेको थियो। अर्को उसका साथी दुष्ट राजाहरूले पनि उसलाई उस्काइरहेका थिए। यसैले उसले आकाशवाणीमा कुनै कुनै ध्यान दिएन र बलरामको हाँसो उडाउँदै भन्यो, बलराम, आखिर तिमीहरू वन वन भौतारिने ग्वाला नै त ठहरियौ। तिमी पासा खेल्न के जान्दछौ? पासा र बाणहरूसित त केवल राजाहरू नै खेल्दछन्, तिमीहरू जस्ताले होइन। रुक्मीको यस प्रकारको आक्षेप र राजाहरूले उपहार गरेपछि बलराम क्रोधले आगो हुनुभयो। उहाँले एउटा मुद्गर उठाउनुभयो र त्यस माङ्गलिक सभामै रुक्मीलाई मारिदिनुभयो। पहिला कलिङ्ग नरेश दाँत देखाई देखाइकन हाँसेको थियो अनि रङ्गमा भङ्ग देखेर त्यहाँबाट भाग्यो। तर बलरामले दशैं कदममा त्यसलाई समात्नुभयो र क्रोधपूर्वक उसका दाँत भाँचिदिनुभयो। बलरामले आफ्नो मुद्गरको प्रहारले अरू राजाहरूको पनि हात, तिघ्रा र शिर आदि भाँचिदिनुभयो। ती रगतले लतपत र भयभीत भएर त्यहाँबाट भाग्न थाले। परीक्षित, भगवान श्रीकृष्णले त्यो सोचेर कि बलरामको समर्थन गर्नाले रुक्मिणी अप्रसन्न हुन्छिन् र रुक्मीको वधलाई नराम्रो भन्नाले बलराम रुष्ट हुनेछन्, आफ्नो जेठाना रुक्मीको मृत्युमा राम्रो नराम्रो केही पनि भन्नु भएन। त्यसपछि अनिरुद्धको विवाह र शत्रुको वध दुवै प्रयोजन सिद्ध भएपछि भगवानका आश्रित बलराम आदि यदुवंशी नवविवाहिता दुलही रोचनाका साथ अनिरुद्धलाई श्रेष्ठ रथमा चढाएर भोजकट नगरबाट द्वारकापुरी जान हिँडे। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां दशम स्कन्धे उत्तरार्धे अनिरुद्ध विवाहे रुक्मी वधो नामैकषष्टितमोऽध्यायः। हरि हरि।
जय श्री कृष्ण।
जय श्री कृष्ण हजुरलाई।
धेरै दिन भयो गुरुजी भजन नगाएको, आज गाउने विचार आयो।
जय हो, सुन्दर सुन्दर वाचन गीता बहिनी, बहुत मिठो स्वरमा वाचन गर्नुभयो। अब यसपछि भगवानका दिव्य कथाहरू श्रवण गरियो। माताजीले अब मिठो भजन गाउनुहुन्छ, लक्ष्मी माताजी। हस्।
जय श्री कृष्ण सबैजनालाई। कृष्ण वदन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण वदन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयौँ मनुष्य चोलामा, 84 लाख घुमेर आयौँ मनुष्य चोलामा। जति नै धन बटुले पनि जानु छ खोलामा, जति नै धन बटुले पनि जानु छ खोलामा। कृष्ण वदन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण वदन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा, उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा, उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा, कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। तिम्रो र मेरो के भन्नु छ र अन्त्यमा छोड्ने हो। तिम्रो र मेरो के भन्नु छ र अन्त्यमा छोड्ने हो।
दुई दिनको जीवन भक्तिमा लगाई ईश्वरमा जोड्ने हो। दुई दिनको जीवन भक्तिमा लगाई ईश्वरमा जोड्ने हो। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। श्री कृष्ण चन्द्र भगवानको
जय हो।
सद्गुरुदेव भगवानको जय हो।
जय हो।
गीता सत्सङ्ग परिवारको जय हो।
जय हो।
अघि एउटा मलाई भन्न मन लागेको लागे, सबैजना बोल्दा बोल्दै मेरो पालै आएन गुरुजी। अब म एउटा कुरा बिन्ती गर्छु। अब भागवत विष्णु भक्तले विष्णु भन्दा ठुलो संसारमा कोही छैन भनेर चर्चा गर्नुहुन्छ। अनि मान्छेहरू विष्णु नै विष्णु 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 भन्दै धकुर्न थाल्छन् भक्तजनहरू। अनि शिवले फेरि शिवको भक्तले भागवत पाठ गर्नुहुन्छ, शिव जति ठुलो संसारमा कोही छैन भनेर फेरि त्यही शिव पछि नै अब विष्णुभन्दा त शिवै ठुला रहेछन् के भनेर भक्त फेरि तिनै शिव पछि धकुर्न थाल्नुहुन्छ। फेरि एउटा देवीको भक्त आउनुहुन्छ, फेरि उहाँले भागवत पाठ गर्नुहुन्छ, संसारमा देवीको जस्तो शक्ति ठुलो कसैको पनि छैन भन्नुहुन्छ। फेरि भक्तजनहरू त्यही देवी नै ठुली रहेछन् भनेर त्यतै धकुर्न थाल्नुहुन्छ। अनि फेरि अन्तिममा आएर कृष्ण जति कोही ठुलो छैन भनेर कृष्णको भक्तले फेरि त्यही भागवत भन्न थाल्नुहुन्छ। अनि फेरि भक्तहरू कृष्णतिर धकुर्न थाल्छन्। त्यस्तै जस्तो हामी पनि आज राम गीता ठुलो हो कि कृष्ण गीता ठुलो हो कि अर्जुन गीता ठुलो हो कि भागवत पञ्चरत्न गीता ठुलो हो कि अब कुन गीता हो भन्नुभन्दा त भगवान्ले भनेका बाणी यही पञ्चरत्न गीता ठुलो हो जस्तो मलाई लाग्छ गुरुजी, मेरो मनमा लागेको कुरा।
ठिक छ माताजी, कति राम्रो। जय हो। गणेशरस्त्वं गिरिजापतिस्त्वं लक्ष्मीपतिस्त्वं च दिवस्पतिस्त्वं भोऽम्बिके त्वां प्रणमामि भक्त्या दयार्द्रदृष्ट्या सततं समीक्ष्य माम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन् इत्यथ नैन जैन शासनरता कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। अब ती गणेश, ती देवी, ती सूर्य, ती हरि, ती शिव सबैले मलाई दया गरून्, मलाई कृपा गरून्। भगवानका अनेक नाम स्वरूप एकै हुन्, अनेक देखिएर पनि एकै हुन्, एक भएर नि अनेक स्वरूपमा छन्, अनेक भएर नि एक छन्। जसलाई शैवहरूले शिव भन्छन्, वेदान्तीहरूले ब्रह्म भन्छन्, जैनहरूले अरहन्त भन्छन्, बौद्धहरूले बुद्ध भन्छन्, ती परमप्रभु हरिले, ती परमात्मा हरिले मलाई मेरो मनोवाञ्छित फल प्रदान गर्छन् भनेर ती तत्त्वदर्शीहरूले प्रार्थना गर्दछन्। तत्त्व एकै हो। नबुझ्दासम्म शिव गीता पढ्दा शिव ठुलो, गणेश गीता पढ्दा गणेश ठुलो भन्ने भाव त्यस्तो अहम बुद्धिले, भेद बुद्धिले आउने हो। जुन गीता पढ्यो त्यही गीता भगवानको वाणी हो। गणेश गीता पनि भगवानकै वाणी हो, शिव गीता पनि भगवानकै वाणी हो, देवी गीता पनि भगवानकै वाणी हो, अवधूत गीता पनि, अष्टावक्र गीता पनि, राम गीता पनि एकै हो, भगवत गीता पनि एकै हो। भगवत गीता नै किन पढियो भन्दै भगवत गीता अलि विस्तृत छ, सबै विषय छ। अष्टावक्र गीतामा आत्मज्ञानको मात्रै कुरो छ, व्यवहारको कुरो छैन, कर्मको कुरो छैन। तर नहुँदैमा त्यो चाहिँ अपुरो भन्ने हुँदैन। एउटा योग छ त्यहाँ, ज्ञान योग मात्रै छ। तर भगवत गीतामा ज्ञान योग छ, कर्म योग छ, विषाद योग छ, सांख्य योग छ, भक्ति योग छ, सबै योगहरू छन् भगवत गीतामा। सबै योगहरू पढ्न पाइने, बुझ्न पाइने हुनाले भगवत गीता वाचन गरियो। अरू गीता पनि उत्तिकै महत्त्वपूर्ण हुन्। गणेश पुराण, शिव पुराण, सबै पुराणमा भगवानकै चर्चा छ। नबुझ्दासम्म फरक लाग्छ, बुझेपछि एउटै लाग्छ, समभाव आइहाल्छ। भगवत गीता बुझ्नेले सबैप्रति समभाव प्रेम गरिहाल्छ, कुनै पनि भेद गर्दै गर्दैन। द्वैत अद्वैत, शैव वैष्णव भन्दै भन्दैन। जो वैष्णव हो त्यही शैव हो, उही शाक्त हो, उही सौर हो, कुनै भेदै छैन। अभेद भावमा अद्वैत भक्ति योगमा पुग्दछ भगवत गीताको साधक। त्यही भएर हामीले भगवद् गीता पढ्दै गर्दा बुझ्दै गर्दा हामी कुनै सम्प्रदायको भन्दैनौँ, हामी गणेश शिव देवी सबैको प्रार्थना गर्छौँ, सबैलाई प्रेम गर्छौँ, सबै भक्तहरूलाई सम्मान गर्छौँ। हामीमा कुनै सम्प्रदाय छैन, केही छैन। हामीलाई भगवानको सम्प्रदाय छ। म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, योभन्दा ठुलो सूत्र अरू केही पनि छैन। माताजीले गहिरो कुरा गर्नुभयो। हुन्छ, अब यस्तै भजनहरू श्रवण गरौँ। हरे कृष्ण। ल बोधनाथ दाजु तयार हुनुहुन्छ कि?
हरे कृष्ण।
हजुर।
कृष्ण भजन नै गाउने गुरु म।
हुन्छ।
यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। सत्ययुगमा बिन्ती गयो, सत्ययुग बिति गयो, त्रेतायुग लायो, द्वापर गयो, चारैतिर कालो कली छायो। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। गाह्रो भयो भव सागर तर्न लौ न हरि, हामीलाई दर्शन देऊ अब माथिबाट जरी। यो जुनीमा कृष्ण जे पार्ने पार, अर्को जुनी कृष्ण जन्म नै नपार। कलियुगमा तेरो मेरो भन्ने कस्तो बानी, कलियुगमा तेरो मेरो भन्ने कस्तो बानी, होस गर भगवानले लान्छन् छानी छानी। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। संसारबाट पार लाउने छैन कोही अरू, संसारबाट पार लाउने छैन कोही अरू, तिम्रै नाम दिन रात जप्छु म त बरु। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। भजन गर्छौँ कीर्तन गर्छौँ कृष्ण तिम्रो नाउँमा, भजन गर्छौँ कीर्तन गर्छौँ कृष्ण तिम्रो नाउँमा, दुःख कष्ट हरिदेऊ न पर्छु तिम्रो पाउमा। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। आज भोलि भन्दा भन्दै दिन बिति जान्छ, आज भोलि भन्दा भन्दै दिन बिति जान्छ, कुन दिन हो काला आई टिपी लान्छ। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो कलीमा मनुष्यको बिग्रँदैछ मति, यो कलीमा मनुष्यको बिग्रँदैछ मति, श्री कृष्ण भगवानले लगाइदिए हुन्थ्यो जति। यो जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। अर्को जुनी हे कृष्ण जन्म नै नपार। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण, जय श्री राधे। धन्यवाद बुद्धनाथ दाजु। अब कमला गौतम माताजीले पनि एउटा भजन सुनाउनुहुन्थ्यो कि? हजुर।
ए, म त बोलिरहेको आवाजै आएको रहेनछ। हस् गुरुदेव, सानो भजन गाउँछु, मलाई गाउनै आउँदैन। हस्, कृष्ण कन्हैया लालको जय, श्री बुढानीलकण्ठ भगवानको जय। मायाको डोरी नकाटे कसोरी, प्रभुको दर्शन पाउने हो, गुरुदेवको दर्शन पाउने हो। मायाको डोरी नकाटे कसोरी, प्रभुको दर्शन पाउने हो, गुरुदेवको दर्शन पाउने हो। यो संसार केवल एउटा नाट्यशाला हो, यो संसार केवल एउटा नाट्यशाला हो। विषय वासना नर्क लाने विषको प्याला हो, विषय वासना नर्क लाने विषको प्याला हो। विषय जालमा परी भुलेर यसरी, विषय जालमा परी भुलेर यसरी, बैतरणी तर्छौ कसरी हो, भवसागर तर्छौ कसरी। बैतरणी तर्छौ कसरी हो, भवसागर तर्छौ कसरी। छाडी जानु पर्छ संसारका सबैलाई, छाडी जानु पर्छ संसारका सबैलाई, साथमा लानु छैन अरू कसैलाई। मलाई आउँदै आएन गाउन। साथमा लानु छैन अरू कसैलाई। मायालाई मायालाई जोडी सत्यनामलाई छोडी, मायालाई जोडी सत्यनामलाई छोडी, परमधाम पुग्छौ कसरी, भवसागर तर्छौ कसरी। परमधाम पुग्छौ कसरी, भवसागर तर्छौ कसरी। मायाको डोरी नकाटे कसरी, प्रभुको दर्शन पाउने हो, गुरुदेवको दर्शन पाउने हो, प्रभुको दर्शन पाउने हो। बोलिए श्री सच्चिदानन्द भगवानको जय।
जय श्री राधे। मिठो भजन सुनाउनु भयो माताजी, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य गरौँ। अब 9:30 पनि भइसक्यो। आजको समापन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। शुभरात्रि सबैमा हार्दिक प्रणाम।
सम्पूर्णमा शुभरात्रि।